देशैभरिबाट मेरो चर्चा छ, सबै मान्छेले बालेन बालेन भनि नै रहेका छन्, अब म पनि पार्टी खोल्नुपर्छ क्या हो भने जस्ता स्टाटसहरू पनि यसो देख्न पनि सकिन्छ, केही केही बुझ्न पनि सकिन्छ त्यसरी, होइन? कस्तो लागिरहेछ तपाईँलाई, कसरी हेरिराख्नु भएको छ भन्नु त?
होइन, अब यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्र अब पहुँच पुग्दा सक्दा हरेक नागरिकलाई पार्टी खोल्ने स्वतन्त्रता छ, बालेनहरूलाई नहुने कुरै भएन, पार्टी स्वतन्त्रता छ, उहाँलाई वाह वाह गरेकै छन्।
उहाँ पनि बालेनहरूलाई पनि छँदैछ।
त्यसो हुँदा झ्याप्प पार्टी खोलेर यी तिनटै दल निल गराइदिए त भइगयो त। अब त्यो उही दुई चारवटा लाइनमा वाह वाह या या भएर त हुँदैन होला। अब ठोस कार्यक्रमसहित पार्टी खोलेर बालनजी नै देशको प्रधानमन्त्री भए शुभकामना।
8-10 लाख मत समानुपातिक मत पूर्व प्रधानमन्त्री भएको माधव कुमार नेपालको पार्टीले 3 लाख मत सङ्ख्या पुर्याउन सकेन। उहाँको एउटा स्ट्याटसमा 8 लाख मान्छेले लाइक गर्छन्। मान्छेले के बालेनलाई त यही लाइक गर्ने मान्छेहरूले पनि भोट दियो भने राष्ट्रिय पार्टी बन्न सक्छ, उनले 1-2 ठाउँबाट जित्ने कुरा त क्लियर छ भनेर मान्छेहरूले भन्छन्।
होइन, त्यो अहिले माहौलमा एउटा लाइक, अब मैले पनि लाइक गरे हुँला, भोट उहाँलाई दिउँला नदिउँला त्यो मेरो कुरा भयो, त्यो सबै लाइक गर्नेले त्यहाँ भोट हाल्छन् भन्ने पनि कुरा भएन। यो सामाजिक सञ्जालमा एउटा अभियानमा आउने, मैले अघि पनि भने यो पार्टीहरूको एउटा जनतामा डेलिभरी दिने तरिकासँग जनता रुष्ट छ, त्यसको रिफ्लेक्ट हुन सक्ला। अथवा राजनीतिक ढङ्गले चाहिँ एउटा समूह नै खडा गरेर बालनजीलाई पनि एकदम फुरफुर बनाउन भन्ने गिरोह पनि लाग्यो होला। त्यस कारण बालनजी पनि धेरै सचेत हुन जरुरी छ, होइन? जस्तो उहाँको एउटा मेयरको हिसाबमा उहाँले चालेका केही कदम, केही डेलिभरी तारिफ योग्य नै छन्। अब यो दलहरूका मेयर हुँदाभन्दा अहिले काठमाडौँ सहर राम्रो छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, होइन? राम्रो छ, त्यसका लागि त्यो काम अझ राम्रो होस् र आन्तरिक सुशासन र आन्तरिक खर्च प्रणालीको चाहिँ पद्धति पनि यो बाहिर वाह वाह भए जस्तो भित्र पनि वाह वाह बालनजीले गराइदिए। म
भित्र छैन त्यस्तो आन्तरिक पद्धतिहरूमा त्यस्तो पारदर्शिता छैन बालेन शाहको।
त्यो पारदर्शिता त्यति प्रष्ट छ अथवा त्यहाँ सुशासनले भरिपूर्ण छ भन्ने बुझाइ छैन, त्यस्तो इन्फर्मेसन आएको छैन।
अघि तपाईँले एउटा प्रसङ्ग लिनुभयो, यो रोचक, यो म सोचे पनि थिएन। यो तपाईँ काठमाडौँ महानगरपालिकामा केही समय कार्यरत पनि रहनुभयो, यहाँबाट नजिकबाट हेरी पनि राख्नु भएको छ, अनि हर्क साम्पाङको अघि निकै एउटा तारिफ गर्नुभयो, सबै मान्छेले त्यो खालको एउटा श्रमदानको संस्कृतिको विकास गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। हर्क साम्पाङ र बालेनलाई यसो तुलना गर्दा कसरी गर्नुहुन्छ, के छ?
यस्तो हो, बालनजी एउटा सहरको नागरिक, सहरमा जन्मियो, सहरी वातावरणमा हुर्क्यो, उसको शिक्षा प्रणाली, उसको सिकाइ, उसको बुझाइ एक खालको हुने भयो। त्यस कारण अब हर्कजीले धरानमा जे गरिरहनु भएको छ बालनजीलाई यहाँ त्यो गर्न सुहाउँदैन क्या, किनभने परिस्थितिले पनि दिँदैन, अब त्यो ठाउँ पनि छैन।
परिस्थितिले पनि दिँदैन, फेरि मिल्दैन पनि।
त्यसकारण धरान नगरपालिकासँग आन्तरिक आम्दानी 12-15 करोड होला बढीमा, या 20 करोड होला, त्यो बजेटले ती सबै काम गर्न पुग्दैन, यो त सत्य हो नि त। त्यसकारण हर्क साम्पाङले त्यो अभियान चलाउनै आवश्यक छ क्या, किनभने करोडौँको काम त त्यहाँबाट हुन्छ।
कतिपयले त उनलाई त ढुङ्गे मेयर, एकदमै यो नचाहिँदो चर्चामा आउन खोज्ने मेयर पनि भनेर भन्छन् क्या मान्छेले।
होइन? अब यो व्यक्तिगत तारिफ गरे जस्तो मान्नुहुन्छ। अब हर्क साम्पाङ व्यक्तिगत रूपमा म चिन्दा पनि चिन्दिनँ, भेटघाट पनि भएको छैन।
भेटघाट पनि भएको छैन होला।
त्यस कारण उहाँको आवाज म कहाँ आउने हो क्या, उहाँको आवाज मैले सुन्ने हो, उहाँको अभिव्यक्ति त्यो बनावटी छैन क्या, भित्र हृदयबाट आउँछ क्या, हृदयबाट बोल्नुहुन्छ।
रियल छ, हृदयबाट बोल्नुहुन्छ उहाँ।
र एउटा मेयर भएको मान्छे उहाँलाई पनि लाग्दो हो नि त, सुट सुट लाएर टक्क गाडी साडी चढेर यताउता हाट्टाहुट्टा गरौँ, अलिअलि पैसा भए दियो माग्यो यसरी गरौँ भन्ने हुन्थ्यो होला नि त। उहाँ पब्लिकलाई आऊ मेरो पछाडि भनेर उहाँ त अगाडि लागेर सडकमा गैँती बोकेर हिँड्ने कुरा चान्चुने मगज चान्चुने सोचले होइन, अर्ग्यानिक मान्छे हो। वास्तवमा हरेक नेपाली जनप्रतिनिधि त्यो अभियानमा हिँडे यो मुलुक बनाउन कति वर्ष लाग्ला कल्पना गर्नुहोस् त। दैनिक 3 घन्टा तपाईँले पनि सार्वजनिक रूपमा श्रम गर्दा, मैले पनि गर्दा यसलाई पनि राम्रो देशभक्तिपूर्ण भावना पनि जागृत हुन्छ नि त। यस मानेमा हर्क साम्पाङ बेटर हुन्, होइन?
बालेन शाहभन्दा हर्क साम्पाङ बेटर भन्नुहुन्छ तपाईँ।
त्यो उहाँ धरानको हकमा, यो माटोको हकमा अब बालेन शाहको चाहिँ ले गर्नुपर्ने कुरा के हो भने उहाँको आर्थिक पारदर्शिता हुनुपर्छ उहाँको कार्यालयमा। उहाँ अरबमा खेल्नुहुन्छ, 5वटा धरान उपमहानगर चलाउने बजेट छ महानगरमा, यहाँ त 24 अरबको बजेट बन्छ, महानगरपालिकामा 12-18 अरब जति आन्तरिक आम्दानी हुन्छ। भनेपछि त्यो पैसा चाहिँ जनताको हितमा मोबिलाइज गर्न मगज केन्द्रित गर्नुपर्छ। बालनले गैँती बोकेर हिँड्दा त्यो दिमाग आउँदैन नि त।
उहाँ गैँती बोकेर हिँड्ने होइन।
उहाँ गैँती बोकेर हिँड्ने होइन, उहाँले त टेक्निकल ढङ्गले सोच्नु पर्यो।
अहिले जसरी उहाँ हिँडिराख्नु भएको छ, जुन कार्यशैलीले काम गरिराख्नु भएको छ नि, त्यो कार्यशैलीका सन्दर्भमा केही छ टिका टिप्पणी?
होइन, यो पछिल्लो समय यसो सहर 2-4 राउन्ड लाउँदाखेरि त्यो सुरुवातबाट गरेको काम अपडेट छ होइन। यहाँ पूर्वाधार विकासको धेरै काम छैन नि महानगरमा, सफा र अपडेट गर्न जरुरी छ।
खाल्टाखुल्टी पुर्ने, धुलो धुवाँ अलिक बिस्तारै हटाउने, त्यो राम्रै भइरहेछ।
एकदम पुराना बाटाहरूलाई तुरुन्त मर्मत गर्ने होइन, त्यो ठिकै छ, ठिकै देखिन्छ। अब बालनजीले प्रचुर रूपमा चाहिँ उहाँकै भनाइअनुसार के हो भने सांस्कृतिक सिटी हो महानगर होइन, यो जो बागमती सभ्यता केन्द्रित सिटी हो।
काठमाडौँ अझ विशेष गरी
त्यसकारण ती सभ्यतासँग जोडिएका धेरै चाहिँ भवनहरू, सांस्कृतिक भवनहरू छेदविच्छेद छन्, तिनीहरू निर्माण गर्न द्रुत गतिमा उहाँ लाग्न पर्छ।
निर्माण गर्नुपर्ने छ, त्यो दिशामा गइरहेको देख्नु भएको छ।
किनभने महानगरसँग पैसा पनि छ होइन, अब कति थाल्नु भएको छैन, त्यो योजना फोरकास्ट भएको सुनेको छैन र मैले सुझावको रूपमा राखेको।
उहाँले अहिले अब पछिल्लो समय कागजमा रहेका यी सुर्तीजन्य पदार्थहरूको रोक लगाउने भनेर काठमाडौँ महानगरपालिका एउटा सूचना निकालेको छ, त्यो सराहनीय विषय नै हो।
यो 1000% समर्थन गर्न योग्य विषय हो र यो सुर्ती चुरोट त आयातमै रोक लाउनुपर्छ, आयातमै रोक लाउनुपर्छ। अनि तपाईँ आयात गर्ने किन, अनि आयात गरेपछि बेच्ने ठाउँ दिनु परेन, प्रतिबन्ध भनेर मात्रै भएन।
उहाँले आफ्नो क्षमता र आफ्नो अधिकारभित्रको प्रयोग गर्नुभयो, त्यसलाई राम्रै मान्न सकिन्छ।
उहाँले महानगर क्षेत्रभित्र बेचबिखनमै प्रतिबन्ध लाउन सक्नुहुन्छ, यो उहाँको अथोरिटीभित्रको कुरा हो, सही पनि छ र काम पनि सही हो।
सही पनि छ।
तर के हो भने राज्यले चाहिँ आयात चाहिँ गराउँछ नि त, सरकारले आयात गर्ने, अनि कि त महानगर बाहिर बेच भन्न पर्यो, होइन महानगरभित्रै पनि सर्टेन ठाउँमा बेच भन्न पर्यो। आन्तरिक रूपमा सुर्ती उत्पादन र खेतीतिर प्रमोट नगर्ने, अनि भारतीय सुर्ती आयात गर्ने हाम्रो सरकारको नीति हेर्नुहोस् न, सुर्तीजन्य पदार्थमा त बेचबिखन गर्नुपर्छ यो स्वास्थ्यको हिसाबले चाहिँ झन्डै झन्डै 8 करोड मान्छे सुर्तीजन्य पदार्थका कारण क्यान्सर भयो भन्ने छ होइन।
हो
भनेपछि त्यो रोकिन्छ होला नि त। सुर्ती चुरोट सुर्तीजन्य पदार्थ सेवन नगरेर मान्छे बाँच्छ नि त होइन।
हो।
होइन, यो त एकदम सम्मानयोग्य काम हो, उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्रै हो होइन।
त्यसो भए यो काम स्याल्युटयोग्य काम हो बालेनजी। अर्को यो थोरै उहाँको कार्यशैली, उहाँ पछिल्लो समय मेयर भएर आइसकेपछि सार्वजनिक कार्यक्रमहरूमा त्यस्तो टिका टिप्पणी गर्ने, बोलचाल गर्ने अथवा मिडियाको अगाडि गएर मैले यस्तो काम गरिरहेको छु भनेर भन्ने एउटा जवाबदेही उत्तरदायित्व त हुन्छ नि त्यो एउटा सार्वजनिक पदमा बसेको। उहाँ किन त्यो काममा किन लाग्नु होला जस्तो लाग्यो? मैले किन सोधिरहेको भने तपाईँ त्यहाँ अलि यसो केही समय बस्नुभयो, कसरी चिन्नुहुन्छ भनेर मात्रै सोधिरहेको, किन त्यस्तो गर्नुहुन्छ बालेनको कार्यशैली किन त्यस्तो?
होइन, त्यो यो चाहिँ के हो भने उहाँको असाध्यै निजी व्यक्तिगत आचरण स्वभावजन्य कुरा हो होइन। उहाँ कति मिडियामा आउने नआउने भने उहाँको ऐच्छिक विषय भयो होइन। अब सार्वजनिक मत त उहाँले महानगरको कार्यक्रम मार्फत उहाँका अभिव्यक्ति सार्वजनिक भएकै जस्तो लाग्छ मलाई होइन। अब नितान्त व्यक्तिगत भन्नुभएको छैन, अब त्यो कहिलेकाहीँ स्ट्याटस आउँछ, त्यो पनि उहाँको अभिव्यक्ति नै होला होइन। यसलाई यसरी नै बुझौँ, मान्छेको व्यक्तिगत आदत अथवा व्यक्तिगत आचरणका विषयमा टिप्पणी गर्न ठिक हुँदैन।
हस्, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।